दर्शक महानुभावहरू, म अहिले गोर्खा चौतारीमा आइपुगेको छु र यहाँनिर धमाधम यो बाटोको निर्माण कार्य भइरहेको छ। एकदमै
यसलाई नआउनु भन्नु है। ल उसको आमा बाउ छैन
ल यो बाटो निर्माणको काम फरक खालको फरक किसिमले बनिरहेको छ। एकदम कलर हैन, पहेँलो रातो फरक खालको। र एकजना यहाँ नानी आइपुगेछ, तर उसको अभिभावक कोही पनि भेटिएको छैन।
त्यो सानो छोरो मात्रै टेक्ता भइरहेछ त्यो अरू बिहान
कसको नानी हो पत्तो पाइएन है।
भाइ, माथिसम्म गाइड गर्नु त लड्छ टेकेर त्यहाँ।
टिकटक बनाउने क्रममा नानी।
गोपाल दाजु, के छ यता अहिले गोर्खा चौतारीको काम कस्तो कुन रूपमा अगाडि बढिरहेछ?
चौतारी काम जस बढ्दैछ तपाईँको धमाधम, ठाउँ ठाउँमा हुँदैछ कामहरू।
हजुर,
यो गेट हिजो हामीले खोल्यौँ, मेन गेट, मोस्ट इम्पोर्टेन्ट।
ओहो, हजुर,
अनि तपाईँको यो बाटोको कन्टिन्यू हुँदैछ होइन। यो अर्को हप्ता चाहिँ प्रब्लमली हामीले बाटो सघाउने प्लान छ।
हजुर,
अनि यो मार्च 28मा चाहिँ हामीले यहाँ तपाईँको रेलिङहरू लगाउँछौँ। मार्च 28मा चाहिँ तपाईँको हाम्रो युकेबाट पनि गेस्ट आउँदै हुनुहुन्छ र प्लस हाम्रो सम्पूर्ण मेम्बर र हाम्रो यहाँ श्रमदानमा आउनेहरू जो जो भ्याउनुहुन्छ उहाँहरू सबै आएर चाहिँ हामी यो पिलर चाहिँ एकै दिनमा, एकै दिन होइन 10-15 मिनट सबै पिलर ठडाइदिन्छौँ रेडी गरेर एकै टाइममा।
ओहो, एकै टाइममा?
त्यो चाहिँ हाम्रो एउटा हिस्टोरिक उसको लागि, एउटा मेमोरीको लागि।
ओहो, ओहो,
जस्तै हिजो यहाँ हाम्रो साहबहरू दाईहरूले सबैले मिलेर यो खोल्नु भएको हो नि त।
ए भन्नाले यो जुन ढलाइ भएको थियो, ए गेटलाई रिभिल गरियो।
अनि गेट रिभिल गरेको,
हजुर,
किनभने यो कस्तो रहेछ के रहेछ कसैलाई पनि थाहा थिएन नि त। अब हामी बनाउने बाहेक, अनि त्यही भएर हिजो चाहिँ यसलाई अफिसियल्ली खोल्यौँ। अनि त्यस्तै गरेर भित्रको पनि हाम्रो ऊ पनि मोटामोटी बनिसकेको छ।
हजुर,
अब यता माथिको चौतारीहरूको अब पर्सिबाट काम सुरु हुन्छ, मिनी चौतारीको पनि छाना र ऊहरू महिला समान चौतारी।
मिनी चौतारी भनेको महिला सम्मान। हजुर,
अनि त्यसपछि हाम्रो यता सिताङ ब्रिजको फाउन्डेसन पनि सुरु हुन्छ।
हजुर,
त्यसरी नै काम चाहिँ वरिपरि भइरहेछ, सानो सानो स्केलमा, तर काम चाहिँ भएछ। अब उता हाम्रो मिसन हट पनि अब तपाईँको फलाम लाउनुको लागि सुरु हुँदैछ, माथिको फ्रेमहरू तपाईँको।
हजुर, हजुर।
त्यसले काम चाहिँ मजाले हुँदैछ तपाईँको।
ल अहिले त्यो मासतिर त्यो जुन हाम्रो यो गोर्खा चौतारीले हेर्ने माथि यहाँ बन्ने एउटा थियो नि कुरा, त्यो के भन्ने त्यसलाई अब भ्यू पोइन्ट।
हजुर, त्यो भ्यू पोइन्ट हो।
हजुर, त्यो काम सुरु भयो हो?
यो चाहिँ अब यो पनि अब सुरु हुन्छ तपाईँको।
हजुर,
यसको लागि सामानहरू अर्डर हुन्छ भोलि न त पर्सि।
हजुर,
यो चाहिँ अब हाम्रो लाबुङ परिवारले डोनेट गर्नुभएकोले प्रोबब्ली लाबुङ भ्यू पोइन्टै पो राखिन्छ कि नाम होइन, अहिले थाहा छैन होइन।
ए नाम चाहिँ हजुर। ए उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ?
उहाँहरू यहीँ हो, कोही युकेमा कोही कता हुनुहुन्छ, अनि उहाँहरू फ्यामिली नै मिलेर गर्नुभएको काम हो।
ए हजुर, बनाइदिनु भएको। ओहो, लाबुङ परिवार।
यतापट्टि हाम्रो एउटा भ्यू पोइन्ट अर्को ओपी पोस्ट भन्छ, जुन आर्मीको ओपी पोस्ट भन्छ नि,
हजुर, त्यो चाहिँ कहाँ हुने?
त्यो चाहिँ यहाँ यो आधा धरान ठिक्कै हेर्ने अगाडि बन्छ सारासँग।
हजुर, बाटोमै?
त्यसको पनि हिजो डोनर्सले आएर सबै हेरेर मन पराएर ओके गरेर उहाँले अलिकति डोनेट गरेर गइसक्नु भएको छ।
ए
त्यो काम पनि अब बिस्तारै हामी त्यसलाई पनि त्यहाँ सेटअपहरू गर्दै गर्छौँ।
हजुर, हजुर,
त्यसरी काम चाहिँ अब अहिले यहाँ यताउता देखिँदैन, तर ठाउँ ठाउँमा काम आफ्नो रुटिनमा चाहिँ भइरहेछ।
हजुर,
बाटोको चाहिँ अब धेरै मान्छे देखिन्छ, तर भित्रभित्र ठाउँ ठाउँमा काम आफ्नै रफ्तारमा चाहिँ गइरहेछ।
चलिरहेछ।
टाइलिङको काम आफ्नै रफ्तारमा गइरहेछ।
यस आफ्नो सेक्टरको कामहरू भइ नै रहेको रहेछ होइन पक्कै पनि।
हजुर हजुर भइ नै रहेछ।
ल दर्शक महानुभावहरू, अहिले यो जुन बाटो निर्माण भइरहेको थियो निकै प्रगति भएको छ। अब बाटो त सकिन आँट्यो हेर्दै अब।
बाटो त हाम्रो सकिने भन्दा पनि माथिको भाग र यो तल्लो भाग बाँकी छ, अनि ड्रेनहरू बाँकी छ।
हजुर,
अनि यो अहिले टाइल पनि अब हामी लाउँदै जाँदैछौँ।
ए टाइल पनि लाउन थालिसकिएको रहेछ यहाँनिर यसरी। हजुर,
टाइल सुरु भइसकेको छ। यो टाइल चाहिँ फेरि टाइलको अर्कै टिम छ काम गर्ने।
ए हजुर, हजुर,
अनि यो चाहिँ उहाँहरूले अहिले यो भुइँ र भित्ता गर्दै हुनुहुन्छ। अनि यो चाहिँ अब मोटामोटी आज उहाँहरूले पुरा सकेपछि त्यसपछि फेरि उहाँहरू फ्लोरबाट सुरु हुन्छ, तपाईँको कर्नर गार्डनबाट सुरु हुन्छ।
हजुर, ए हजुर,
अनि यो हाम्रो महिला सम्मान चौतारीमा पनि ग्राउन्डमा चाहिँ टाइलै जान्छ क्या तपाईँको त्यहाँ पनि।
ए हजुर,
अनि त्यो पनि गर्नुहुन्छ। अनि अर्को तपाईँको हाम्रो अलिकति टेक्निकली हुँदै गरेको काम भनेको यो भित्ता जुन यो हाम्रो भ्यू पोइन्टको मुनिको भित्ता छ नि, त्यसलाई पनि हामी सेक्योर गर्दैछौँ।
ए परको।
अहिले अलिक दिन सेट हुनु दिइरहेको छौँ।
हजुर।
त्यसो त्यो भित्तालाई फेरि अलिकति सेक्योर गर्छौँ ताकि त्यो पहिरो नझरोस् भनेर क्या तपाईँको। त्यो पनि काम कन्टिन्यू नै हुँदैछ, अहिले चाहिँ सेटिङ हुँदैछ तपाईँको।
ए त्यो माथिको उयो माथि होइन त?
हजुर त्यसरी यहाँ चारैतिर तपाईँको कामहरू चाहिँ भइरहेछ होइन।
हजुर।
अब तपाईँको एकै ठाउँमा त काम फोकस गर्नु मिलेन, यहाँ चाहिँ सबैतिर आफ्नो रफ्तारमा तपाईँ पनि काम नजुत्ने तरिकाले बढाएर लाँदैछौँ।
हजुर
अनि अर्को अब मैले मेरो अब पाटोमा मैले एकदम इम्पोर्टेन्ट फोकस गर्ने भनेको चाहिँ अब जस्तो यो ल्यान्डस्केपिङहरू, जस्तो उयो त्यसलाई कसरी ब्युटिफाई गर्न सकिन्छ होइन, जस्तै पछाडिको रुखहरूको हाँगाहरू समेत मिलाएर गर्न सकिन्छ कि तपाईँको गोल्डन ब्याम्बुहरूलाई समेत मिलाएर अब यसलाई ब्युटिफाई कसरी गर्न सकिन्छ होइन, त्योहरू सुरु हुन्छ।
हजुर। हजुर। ओ हजुर।
अनि यहाँ हाम्रो अब यो अगाडि मिसनहरूको अगाडि चाहिँ हाम्रो नर्सरी बनाउँदैछौँ। त्यहाँ चाहिँ हाम्रो जति पनि डोनरहरू हुनुहुन्छ अथवा जसले पनि आफ्नो इच्छाले प्लान्टहरू ल्याउनुहुन्छ नि, उहाँहरूको प्लान्टहरू चाहिँ पहिला त्यहाँ राखिन्छ। अनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ केयर गरिन्छ। त्यसपछि हामी ठाउँ ठाउँमा कहाँ कहाँ रोप्ने कसरी रोप्ने भन्ने कुरामा त्योहरू गर्छौँ।
जस्तो अघि दिपक भाइले एउटा प्लान्ट बोकेर आउँदै हुन्थ्यो, त्यो यहीँ रहन्छ अहिले तत्काल?
हजुर हजुर अहिले यहाँ रहन्छ। त्यसपछि हामीले यसलाई ब्युटिफाई गर्नको लागि मैले चाहिँ अब कहाँ कहाँ राख्ने, कहाँ कहाँ डिजाइन राम्रो हुन्छ भनेर म चाहिँ त्यसरी राख्दै राख्दै लान्छु त्यसपछि तपाईँको।
ए हजुर।
यो चाहिँ अब तपाईँको हामीले ओपनिङमा खालि स्ट्रक्चर मात्र बनेको नदेखाएर त्यसको वरिपरिको ब्युटिफाई पनि हामीले त्यतिखेरसम्म के कति गर्न सक्छौँ होइन, त्यो पनि हामी कन्टिन्यू नै गर्छौँ क्या तपाईँको। हौ त्यस्तो छ अहिले चाहिँ।
अब हामी भ्यू पोइन्टतर्फ जाँदैछौँ, जहाँबाट गोर्खा चौतारीको संरचना, गोर्खा चौतारीलाई मजाले निहाल्न सकिन्छ। पछि यो जुन बाटो छ अहिले हामी हिँड्दैछौँ, यो बाटो के ट्र्याक बन्छ, ट्रायल जस्तो केही?
हजुर यो चाहिँ बाटै बन्छ तपाईँको विथ रेलिङ।
हजुर
अब बुढाबुढीहरूदेखि सबैजनालाई हिँड्नु सहज हुने बाटो नै बन्छ।
हजुर हजुर
तपाईँको यहाँ चाहिँ अलिकति गाह्रो बाटो चाहिँ रेलिङ लाउनु अलिक गाह्रो छ क्या, त्यसले यो चाहिँ सिताङ ब्रिजको फाउन्डेसन बनिरहेछ अहिले।
हजुर। ए सिताङ ब्रिज होइन त यहाँनिर? हजुर।
अब यसलाई हामी भोलि न पर्सिबाट यसको काम सुरु गरिहाल्छौँ, किनभने यहाँ चाहिँ तपाईँको के अरे फाउन्डेसनसँगै त्यो ब्रिजको सपोर्ट पनि निकाल्नुपर्ने हुन्छ कि, त्यो भएर यो वेल्डरहरूसँग मिलेरै गर्नुपर्ने हुन्छ।
त्यहाँ चाहिँ अहिले के काम भइरहेको दाइ यो?
यो हाम्रो हट,
हजुर।
निसेन हट, यो चाहिँ अब हाम्रो के अरे 1/80 इन्टेकको नम्बरीहरूको हट हो। त्यही नामाकरण त्यही हुँदैछ, तर अहिले चाहिँ अब प्रोजेक्ट भन्छ नि निसेन हट, निसेन हट भन्दैछु सजिलोको लागि।
हजुर।
अनि यो चाहिँ अब तपाईँको झन्डै छानाको त्यो कबहरू, सपोर्टहरू, बिमहरू चाहिँ तपाईँको झन्डै 2 हप्ता प्लसै लाग्यो उहाँलाई बनाउनु।
हजुर।
अनि त्यसपछि तपाईँको अहिले अब यो सपोर्टहरू लगाएर चाहिँ अनि उहाँहरूले अब माथि जोड्दै ल्याउनुहुन्छ क्या तपाईँको।
ए
त्यसो गरेछ यो चाहिँ।
ओके, हामी पछि यही बाटो हुँदै माथि चढ्न सक्छौँ।
यो बाटो हुँदै हो। यसमा चाहिँ तपाईँको एकदम ट्रिकी पार्ट चाहिँ यता रेलिङ लाउनु मिल्दैन कि, अनि त्यसले गर्दा हामीले चाहिँ अब कस्तो डिजाइन गर्दैछौँ भने यो साइडमा पहिला 45 डिग्री अथवा 60 डिग्रीमा खन्छौँ, खनेर तपाईँको रडभित्र जाम गर्छौँ।
हजुर। हजुर।
अनि त्यो रडलाई एङ्गलमा ल्याएर यता ल्याएर फेरि यहाँबाट त्यो बेस हुन्छ, त्यहाँबाट फेरि माथि ठाडो पारेर त्यहाँ चाहिँ रेलिङ लाउँछौँ कि, त्यसले गर्दा यो रेलिङ चाहिँ यताको सपोर्टले हटेको हजुर त्यो खालको रेलिङ गर्दैछौँ।
ए ए अन्डरग्राउन्ड यतापट्टि ल्याएर। हजुर। ओहो।
अब यसको लागि चाहिँ यहाँ अहिले वेल्डरहरूसँग मिस्त्रीहरूसँग बसेर प्लानिङ चाहिँ गर्दैछौँ तपाईँ।
हजुर। ओ ल ल हेर्नुहोस्, हामी यसरी यो माथि भ्यू पोइन्ट पछि।
यो रुख पनि मैले काट्नु दिइरहेको छुइनँ, यो चाहिँ अस्ति चाहिँ हटाउने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
ए हजुर, किन दाइ?
यो रुख चाहिँ झन्डै यतासम्म थियो, अनि मैले अहिले बिस्तारै वान एट अ टाइम तान्दै तान्दै उता पुऱ्याएको छु कि तपाईँको।
ए अब यो भनेपछि यो भित्तातर्फ बढ्छ यो रुख।
यो रुख चाहिँ यहीँ ब्युटिफाई गर्ने भनेर मैले राखेको।
हजुर। ओहो।
अझै यसलाई अब बेला बेलामा तान्दै लाँदैछु कि
हजुर। ए ल, यो नेचर फ्रेन्डली काम भनौँ न यसलाई होइन दाइ? पक्कै पनि।
नेचरलाई पनि प्रिजर्भ गर्नु पऱ्यो नि त।
हो हो, नेचरलाई पनि जोगाउनु पर्यो।
अनि जस्तो अब यहाँ हेर्नुभयो भने यहाँ त रेलिङ राख्नु पोसिबलै छैन क्या तपाईँको।
त्यही त।
त्यसले गर्दाखेरि हामीले त्यो तरिकाले गर्दैछौँ। अब म त यहाँ त्यति आउँदिनँ कि, त्यो बेला बेलामा डिजाइनहरूमा कहाँ के भयो कि भनेर हेर्नको लागि मात्रै आउँछु।
हजुर, हेर्ने यहाँबाट।
तर अहिले हेर्नुभयो भने तपाईँले पनि होइन निकै देखिराख्नु भएको छ। अब हाम्रो यो चाहिँ यहाँ चाहिँ तपाईँको रेलिङ आउँछ अगाडि, अनि बेस आउँछ, अनि यो चाहिँ भ्यू पोइन्ट हो क्या तपाईँको।
हजुर।
यहाँबाट मान्छेहरू उभिएर हेर्नुहुन्छ। अनि यहाँ चाहिँ बेस बन्यो, यहाँ चाहिँ बस्ने ठाउँ हुन्छ, मान्छे बस्नु पनि मिल्यो, अनि यता आएर हेर्नु पनि मिल्यो।
ए
यहाँ दुई तले हुन्छ, यहाँ सिङ्गल एउटा रेलिङ आउँछ, फेरि यहाँ अर्को रेलिङ आउँछ कि, अनि चढेर भित्र गएर हेर्नु मिल्छ।
हजुर।
त्यो खालको कन्सेप्टमा चाहिँ हुँदैछ।
यो जुन चौतारीको डिजाइन छ नि दाइ होइन, एउटा गोलाकार टाइपको, यसको केही सिम्बोल हो अथवा के हो यो?
हजुर हजुर हजुर।
किन यो तपाईँले यस्तो डिजाइन गर्नुभयो यसलाई?
अब यो डिजाइन त निकै अगाडि गरेको होइन।
हजुर।
अब हामीले एउटा इतिहाससँग जोडेर कुनै पनि डिजाइन गरिन्छ भने त्यसलाई चाहिँ एउटा हामीले पहिला पहिलाको स्ट्रक्चरहरू चाहिँ कस्तो कस्तो बनेको छ त संसारमा होइन, त्यो कुराहरूलाई पनि यसो अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर।
अनि तपाईँको कस्तो डिजाइनले चाहिँ कस्तो सुहाउँछ भन्ने कुरामा चाहिँ अब अध्ययन गरिसकेपछि चाहिँ तपाईँको जस्तो पहिला पहिला चाहिँ तपाईँको एरिनाहरू हुन्थ्यो, तपाईँको पुरानो पुरानो मोनुमेन्टहरू कि स्क्वायरमा कि गोलो आकारमा हुन्थ्यो। अनि त्यही अनुसार चाहिँ गोलो आकारमा अब यहाँ हामीले खासै मोनुमेन्टहरू देखेका पनि छैनौँ।
हजुर।
अनि गोलाकारमा नै गरौँ भनेर चाहिँ मैले डिजाइन गोलाकारमा कोरे हो। अब यो डिजाइन गोलाकारमा कोर्दाखेरि चाहिँ के हुन्छ भने यो प्रोजेक्ट काम गर्न चाहिँ धेरै गाह्रो हुन्छ क्या तपाईँको।
हजुर।
जस्तो टाइलवालालाई गाह्रो हुन्छ, मिस्त्रीलाई गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ वान एट अ टाइम गर्दै गर्दै ल्याउँदाखेरि चाहिँ अहिलेसम्म कुनै पनि किसिमको समस्या चाहिँ आएको छैन। समस्या आउने हो भने चाहिँ त्यो चाहिँ डिजाइनमा फल्ट मान्नुपर्छ क्या तपाईँले। डिजाइन गर्ने मान्छेले त किनभने कम्प्युटरमा गर्ने हो होइन, प्र्याक्टिकली हुने। तर यो चाहिँ मैले प्र्याक्टिकल्ली हाम्रो नेपालमा पाउने सामानसँग हामीले त्यतिको चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा हो क्या तपाईँको।
हजुर। हो।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको हामीले अहिले यो गरेकोमा चाहिँ यो डिजाइनमा चाहिँ अनि गोलो डिजाइनमा चाहिँ अब मान्छेलाई एक किसिमको एउटा भिजिट गर्दा पनि अलिकति डिफ्रेन्ट फिल होइन। अनि घुमेर हेर्दा चाहिँ तपाईँको हाम्रो पल्टनको इन्ट्रोडक्सन, इतिहास सबै पालैपिलै हेर्नु पनि पाउनुभयो क्या तपाईँको, वरिपरि घुमेर पनि तपाईँको।
ए वरिपरि।
अब त्यो कन्सेप्ट हो प्लान चाहिँ तपाईँको।
दाइ, अब तपाईँ पछिल्लो समय होइन, अब यहाँ हुन त तपाईँ भुपू गोर्खा समुदायमै अब त्यही भुपू नै हुनुहुन्छ, तर यो धरानको विकासको अभियानहरूमा तपाईँ जोडिँदा होइन, तपाईँले के फिल गर्नुभयो, के फिल गरिराख्नु भएको छ अहिले?
हजुर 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 हजुर। अब अहिले त तपाईँको सबैभन्दा ब्युटिफुल पार्ट नै अहिले जुन कुराहरू भइरहेछ नि, अब हामी धेरै वर्ष होइन सानैदेखि हुर्केको ठाउँमा अहिले जुन तरिकाले एउटा सोसियल डेभलपमेन्ट होइन, एउटा नयाँ नयाँ कुराको ऊहरू भएको छ, नयाँ एउटा फेनोमेना नै भइरहेछ होइन।
हजुर।
यो कुरा चाहिँ पहिला हामीले कहिले अनुभव पनि गर्नु पाइएन।
हजुर।
अनि यसमा चाहिँ अहिले जुन हाम्रो मेयर साहब आइसकेपछि जुन उहाँले क्रिएट गरेको इन्भाइरोमेन्ट छ, जुन उहाँको भिजनमा हाम्रो थुप्रै जनाले सपोर्ट गर्दै यो इभेन्टलाई अझ भिजनलाई अझ ठुलो बनाउँदै हुनुहुन्छ नि होइन। त्यसमा चाहिँ एउटा ब्युटिफुल पार्ट चाहिँ के भयो भन्दाखेरि हाम्रो भुपूहरूको कति एक्टिभ हुनुहुन्छ र कतिको खट्नु सक्छ भन्ने कुराको एकदम राम्रो डिस्प्ले गर्ने मौका पाइयो क्या। जस्तो कोही कुन फिल्डमा हुनुहुन्छ, कोही कुन फिल्डमा हुनुहुन्छ, अब डोनेसनहरू गर्ने पनि त्यतिकै धेरै नै हुनुहुन्छ। त्यस्तै गरेर तपाईँको फिल्डमा गएर सपोर्ट गर्ने पनि धेरै हुनुहुन्छ, यसरी हामी जस्तै काम गर्ने पनि धेरै हुनुहुन्छ होइन। त्यसले गर्दा आफ्नो एङ्गलबाट चाहिँ एकदम फ्रिली सपोर्ट गरेर आफ्नो मनबाट काम गर्नु चाहिँ पाउनु चाहिँ यो चाहिँ प्रोबब्ली हाम्रो लाइफ टाइमको एउटा एचिभमेन्ट जस्तै हो क्या तपाईँको। किनभने यस्तो काम गर्नु जुन म एज अ अब डिजाइनर होइन, एज अ इन्जिनियर, अब मैले यो प्रोजेक्टको म्यानेजमेन्ट गरेर आएको छु, प्रोजेक्टको डिजाइन मात्र होइन, यो प्रोजेक्टको हरेक कुरा मैले हेरिरहेको छु क्या अहिले होइन। तपाईँको फाइनेन्सियली कसरी गइरहेको छ, मेन पावर कसरी ह्यान्डल भइरहेछ, सामानहरू कसरी आइरहेको छ, क्वालिटी कस्तो भइरहेको छ, यो सबै कुरालाई हेर्ने मैले यति ठुलो प्रोजेक्टमा मैले मौका पनि पाउँदिनँ थिएँ क्या होइन, यदि अब सिस्टम चाहिँ चेन्ज नभएको भए। तर अहिले यो तरिकाले चाहिँ एक्सप्लोर गर्न पाएँ मैले। जस्तै एसडिएस रक गार्डनमा हुँदाखेरि जुन तरिकाले डिजाइन भएको थियो त्यो फ्रिडम होइन, त्यो एउटा जुन एउटा आनन्द हुन्छ नि, एउटा फ्रिडम, एउटा इन्सपिरेसन होइन, हो त्यो माहौल चाहिँ अहिले जन्मेको छ क्या तपाईँको। अनि यो माहौलले गर्दा के हुन्छ भने हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने हामीसँग चाहिँ पोटेन्सियल चाहिँ अझै छ, ब्रेक लाग्ने ठाउँ छैन, बरु कन्टिन्यू जाने ठाउँ छ भन्ने चाहिँ अझै फिल हुँदै आउँछ नि त। अनि त्यसले गर्दा जस्तो अहिले यो बन्द कहिलेकाहीँ म आफै पनि छक्क पर्छु कि यत्रो ठुलो प्रोजेक्ट है मैले हेर्दैछु, मैले ह्यान्डल गर्दैछु, अब साहबहरू सबैले मलाई नै ट्रस्ट गर्नुभएको छ भनेर आफूलाई पनि घरिघरि छक्क लाग्छ क्या। तर यो भनेको गऱ्यो भने मौका भयो भने र भिजन भएको लिडर आयो भने चाहिँ सजिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट एकदम प्रुभ भएको छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो साहबहरूदेखि लिएर दाईहरूदेखि लिएर होइन, हामी सबैले चाहिँ यति मजाले आफ्नो ठाउँमा होइन, हाम्रै मान्छेहरूको लागि, हाम्रै जनताहरूको लागि चाहिँ हामीले यति साह्रो मजाले काम गर्नु पाउने भने चाहिँ त्यो एकदम प्रिभिलेजै हो क्या तपाईँको।
पक्कै पनि होइन। अब धरानमा भूपूहरू त हिजो पनि हुनुहुन्थ्यो होइन, जनप्रतिनिधिहरू हिजो पनि थिए, तर भूपू र जनप्रतिनिधि बिचको यो सहकार्य होइन विगतमा त्यो ढङ्गले देखिएन जसरी अहिले देखिरहेको छ क्या विकास गर्ने सन्दर्भमा होइन।
धेरै प्रिभिलेज हो यो चाहिँ। हजुर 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 हजुर।
किनभने तपाईँ त पहिले पनि हुनुहुन्थ्यो नि त, तर यसरी यो नगरको विकासको अभियानहरूमा जोडिन पाउने अवसर थिएन।
त्यही त अब के हो हजुर, पहिला चाहिँ अब पहिला चाहिँ एउटा त कहाँ जाने र कसरी बुझ्ने र कसरी त्यो ठाउँमा पुग्ने भन्ने मेलै पाइँदैन थियो।
हो हो, कताबाट पहुँच पुर्याउने भन्ने नै थाहा हुन्न थियो है।
अब अहिले चाहिँ अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि जब हाम्रो मेयर साहब आउनुभयो, उहाँको एउटा भिजनहरू, उहाँको एउटा काम गर्ने तरिकाहरूले पनि मान्छेलाई अलिकति फोकस भइन्छ नि त।
हजुर।
अनि जुन उहाँको मलाई एउटा सुरुमा एकदम राम्रो लाग्यो भने नेचर सम्बन्धी, नेचर फ्रेन्डली, जुन म पनि एकदम नेचर मन पराउने मान्छे हो, त्यसले पनि के हो भन्दाखेरि चाहिँ मलाई पनि अझै क्लिक भयो कि केही गर्नुपर्ने रहेछ भनेर होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हो यस्तो क्लिक त धेरैलाई भएको छ नि त, श्रमदानले भएको छ तपाईँको, यो नेचर प्रिजर्भ गर्नेले भएको छ होइन, अनि तपाईँको डोनेसनको कुराले भइरहेको छ। अब यहाँ हामी सबैजनाले होइन तपाईँको कति ढुक्कले त्यत्रो धेरै धेरै एमाउन्ट दिनुहुन्छ त, which is पहिला दिनुको लागि त कुनै त्यस्तो उनै थिएन नि, माहौलै थिएन होइन।
थिएन थिएन, हो।
फाइनेन्सियली अनि मनबाट सहयोग, अब श्रमदान जेमा पनि तपाईँको चाहिँ एउटा अपर्च्युनिटी चाहिँ यति मजाले क्रिएट भएर आयो क्या तपाईँको। अनि त्यसले गर्दा चाहिँ पहिलाको र अहिलेको दाँजो त धेरै फरक नै छ, धेरै फरक, त्यो एकदम सजिलै छुटाउन सक्ने खालको फरकहरू छ क्या तपाईँको त्यसमा चाहिँ।
पक्कै पनि। अब भन्न चाहिँ हामी धरान भुपू लाउरेहरूले बनाएको भनेर पहिले पनि भन्थ्यौँ। त्यो चाहिँ कस्तो थिएछ भने उहाँहरूले योगदान त गर्नुभयो होइन, तर यो विकासको लागि चाहिँ यो जुन ढङ्गले अहिले आफ्नै प्रत्यक्ष उपस्थिति, भौतिक उपस्थितिदेखि लिएर आर्थिक रूपमा होइन गरिराख्नु भएको छ, यो खालको अभियानै भनौँ न, एउटा कुनै एउटा सर्टेन चाहिँ संरचना मात्रै होइन क्या, निरन्तर निरन्तर।
हजुर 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 हजुर
अब यहाँ त भूपू बिनाको यो अभियानहरू त कल्पना पनि गर्न सकिन्न होइन।
हजुर
ठोस रूपमा देखिएको चाहिँ गोर्खा चौतारी, तर यहाँ जति पनि अभियान चल्यो, जति पनि विकासको अहिले कामहरू भयो, त्यसमा त भूपूहरूलाई अलग्याएर त त्यो होइन अधुरै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब इन्डाइरेक्टली डाइरेक्टली हरेक ठाउँमा सपोर्ट त भइरहेको छ होइन, अनि गरिरहेको छौँ।
हो।
अनि त्यसमा पनि तपाईँको हाम्रो भुपूहरूको चाहिँ एउटा मेरो अनुभवमा होइन, हामी जति विदेशी पनि आफ्नो ठाउँलाई चाहिँ एक किसिमको माया भइरहेको हुन्छ क्या तपाईँको।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले यहाँ केही हुँदैछ भने केही गर्नुपर्छ, म फिजिकली सक्दिनँ भने फाइनेन्सियली गर्छु, फाइनेन्सियली सक्दिनँ भने म कुनै आधारमा साथीभाइलाई, मेरो नातागोतालाई भनेर हुन्छ कि होइन, त्यसरी पनि गर्छु भने चाहिँ तपाईँको सबै इन्सपिरेसन हो नि त। अनि त्यो इन्सपिरेसनले गर्दाखेरि चाहिँ अहिले तपाईँको जति हामीले गर्दैछौँ नि होइन, सबै कुरामा तपाईँको त्यही तरिकाले नै लागेको रहेछ। अनि यसमा कसैले हामीले पछाडिबाट धाप हानेर राम्रो गर्दैछस् अझै गर भन्नु जरुरी छैन कि, किनभने अहिलेको माहौल नै काफी छ क्या हाम्रो लागि।
हो।
यो माहौलले नै हामीलाई चाहिँ के हो, एउटा जोस जाँगरै दिइरहेछ क्या तपाईँको।
चुप लागेर बस्नै दिँदैन होइन त, दिइरहन्छ पक्कै पनि। हो, त्यही त। विगतमा चाहिँ भन्दाखेरि चाहिँ भूपूहरूको योगदान छ भन्ने, तर त्यो हेर्ने दृष्टिकोण चाहिँ होइन, भनौँ न अब के भन्ने, अब
त्यो यस्तो माहौल पनि अलिक फरकै भइदियो।
अर्कै खालको क्या अब त्यो।
अनि तपाईँको कस्तो हुन्छ भने मैले चाहिँ एउटा कुनै काम गर्नु सक्छु, मसँग के अरे क्यापेबिलिटी छ, तर माहौल छैन भने म एउटा सर्वसाधारण जस्तै हुन्छु कि, हुलमुलमा हराइजान्छु कि। तर जब माहौल छ भने मैले गर्नु सक्छु भने म अगाडि आएँ भने मैले जहिले पनि गर्नु सकिरहेको हुन्छु कि। अब पहिला पहिला चाहिँ तपाईँको धरान बनाउने then थियो, गर्नुभएको थियो, सबैले आफ्नो ठाउँबाट गर्नुभएको थियो। तर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अघि भने जस्तै तपाईँको त्यो त्यतिमै सीमित रह्यो कि तपाईँको, त्यसलाई अझ बढ्ने ऊर्जा नै थिएन कि तपाईँको। अब ऊर्जा नभएपछि त तपाईँको जोस जाँगर त हराइजान्छ।
पक्कै पनि।
अनि त्यतिकै हराएर गएपछि त्यो गर्नु भएको थियो, गरेको थियो भन्ने मात्र हुन्छ कि तपाईँको।
त्यही त। अब मेरो हर्क साम्पाङ त्यो उहाँको एक दिन त्यो स्टाटस लेख्नु भएको थियो नि, यो निशानी ट्याङ्की बन्नुभन्दा अगाडि होइन, सम्पूर्ण भुपूहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु भन्नुभयो।
हजुर हजुर
त्यो उहाँले भुपूहरूमा त्यो क्षमता छ होइन, उहाँहरूमा त्यो भावना छ देशप्रतिको अथवा विकासप्रतिको धरानप्रतिको भन्ने बुझेरै होला होइन त्यसो गर्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ त्यो जुन यहाँ निशाने ट्याङ्की बन्दाखेरि त्यो पहिलो दिनको आह्वानमा मलाई लाग्छ त्यहाँ त 1000-1500 भुपूहरू नै आउनु भएको थियो जस्तो लाग्छ, त्यति ठुलो सङ्ख्यामा क्या।
हजुर। तपाईँको अब हाम्रो मेयर साहबको पनि होइन ब्याकग्राउन्डमा उहाँको के अरे उहाँ पनि एक्सकै एउटा हुनुहुन्छ भान्जा। अनि त्यसले गर्दाखेरि तपाईँको कस्तो हुन्छ भने म पहिला सानोमा हुर्किँदाखेरि मेरो बाबा पनि लाउरे हो होइन, प्रेमजीहरूको बाबाको नम्बरीहरू अनि अरू मेरो आफन्तहरू लाउरेहरूको मालमा हुर्किँदाखेरि त्यो एक किसिमको एउटा भाइब्स आइरहेको हुन्छ कि।
हजुर।
उहाँहरूले चाहिँ खालि खायो बस्यो टाइपको हुँदैन कि, तपाईँ केही न केही गर्ने होइन, गार्डनतिर जा अथवा यता हिन्डुल गर, यस्तो गर, यस्तो गर, यो काम गर, यस्तो गर भन्ने एक किसिमको फ्यामिली माहौलमा पनि त्यो एउटा बन्डिङ एउटा ऊ चाहिँ बन्दै गरेको हुन्छ कि। अब बाउ छोरामा मायाको बन्डिङ नहोला, तर त्यो लाउरेपनको बन्डिङले चाहिँ एक किसिमको एउटा ऊर्जा दिइरहेको हुन्छ क्या सानोतिनो। अनि त्यसले गर्दाखेरि हामी ठुलो भएर जब हामी आफै भर्ती भएर गएर आइसकेपछि चाहिँ हामीले कति काम कसरी गर्नु सकिन्छ, के गर्नु सकिन्छ, यहाँ यो गर्नु सकिँदो रहेछ भन्ने कुराहरूको एउटा आइडिया होइन, एउटा जोस जाँगर भएको प्रायः सबैले विटनेस गर्नुभएको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि अब मेयर साहबले त्यो कुरालाई चाहिँ एकदम राम्रो अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो होला पहिला नै। त्यसले गर्दा उहाँले चाहिँ उहाँको एउटा राम्रो प्लानिङमा चाहिँ यो एउटा राम्रो प्लान हुन्छ, उहाँ विश्वासले नै, आत्मविश्वास प्लस उहाँले देखेको कुरा भएको कुराले नै जोडेर लगेर उहाँले भन्नुभयो। अनि उहाँ एउटा राइट पर्सनले भन्नुभएपछि हाम्रो जति पनि भूपोहरू हुन्छ यो मान्छे यो एकदम राइट पर्सन हो, उहाँको पछि चाहिँ हामी लाग्नुपर्छ भनेर चाहिँ तपाईँको के हो त्यसरी चाहिँ अब भनौँ न विश्वास
विश्वास जित्नुभयो हो।
सुरुमा एउटा विश्वास जित्ने बाटो भनौँ न होइन, र विश्वास जितेरै अनि त्यसपछि चाहिँ कामहरूको लागि चाहिँ सहज भयो, आह्वान पनि एकदम सफल भयो भनौँ न।
पक्कै पनि।
हो त्यसरी चाहिँ अगाडि अब बढ्यो।
त्यही अब तपाईँ लगायत होइन भुपू हाम्रो मामाहरूले यति धेरै लगानी गर्नुभएको छ यो क्षेत्रमा। अहिले पछिल्लो समय धरानमा भनौँ न 2-2.5 वर्षको धरानमा यता अब अहिले यहाँ गोर्खा चौतारी नै बन्दैछ होइन।
हजुर हजुर हजुर।
अब मेयर हर्क साम्पाङ मेयर भइन्जल अथवा उहाँ होइन रहिन्जल चाहिँ यसको पक्कै पनि राम्रो संरक्षणहरू होला। यदि उहाँ अथवा उहाँको कार्यकाल पछाडि यी संरचनाहरू के होला कसो होला भन्ने तपाईँहरूलाई कहिलेकाहीँ चिन्ता हुन्छ कि हुँदैन?
होइन, हाम्रो चाहिँ यस्तो छ, हामी अभियसली चिन्ता त भइहाल्छ होइन, अनि यसलाई कसरी मेन्टेन गर्ने, यसलाई कसरी सधैँ एट्र्याक्टिभ राख्ने कुरामा भइरहेको छ। अब हामीले नेपालको सिचुएसन पनि अब हामीभन्दा सिनियर साहबहरूले धेरै बुझि पनि राख्नु भएको छ, बुझ्नु भएको छ, भोग्नु पनि भएको छ। त्यसले गर्दाखेरि हाम्रो अब एउटा संरक्षक समिति प्लस हाम्रो एउटा समिति नै बन्दैछ, दर्ताको प्रोसेस पनि भइरहेछ।
ए
अनि त्यसले गर्दा चाहिँ तपाईँको पछिको लागि हामीलाई सहज होस्, हामीलाई संरक्षण गर्ने बाटो चाहिँ राम्रो होस् भनेर एउटा प्लानिङ छ। तर त्यो बाहेक पनि के हुन्छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो डोनर्सहरू हुनुहुन्छ नि, मेरो विचारमा उहाँहरूले खालि डोनेट गरेर ल यो बने भन्नेमै नै उहाँहरूको डोनेसनको एउटा डोनेसनबाट हाम्रो सुरु भएको साइनो भनौँ न, त्यो त त्यहीँ टुङ्गिने होइन नि त। उहाँहरूले पनि यसलाई चाहिँ पछि के हुन्छ भने सबैलाई चिन्ता हुन्छ तपाईँको होइन। त्यसले गर्दाखेरि त्यो चिन्ता हुनु भनेको नै हाम्रो केही त्यहाँ एउटा कर्तव्य छ, यसलाई केही गर्नुपर्छ भन्ने कुरामा सबैको कर्तव्य चाहिँ भइरहेको हुन्छ, एउटा जिम्मेवारी चाहिँ सुरुदेखि नै भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यसलाई भोलि पर्सि हाम्रो अब यो मेयर साहब पछि कोही अरू कुनै नयाँ कार्यकाल सुरु भयो अथवा अलिकति तरिका मिलेन भने के मिलेन भने यसलाई यसलाई संरक्षण गर्नको लागि सबै लागि त पर्ने नै हुन्छ, किनभने यसलाई त जोगाउनै पर्ने हुन्छ।
पक्कै पनि। अब भोलि नगरको नेतृत्वमा राजनीतिक रूपमा जोही आए पनि यो त नगरकै सम्पत्ति हो होइन।
हजुर हजुर
यो हिजो अर्को साम्पाङको पालामा गरेको जेसुकै होस् भनेर पक्कै पनि त्यति गैर जिम्मेवार त नहोला भोलि आउने नेतृत्व होइन।
हजुर हजुर, त्यति साह्रो त नहुनु पर्ने हो, अब भइहाल्यो भने पनि केही त गर्नु पर्यो।
हो होइन, हो। किनभने यो जसले लगानी गर्नुभएको छ होइन, उहाँहरू त यहीँ समाजमा हुनुहुन्छ, त्यही धरानकै हुनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि पक्कै पनि त्यसरी व्यवहारिसे चाहिँ नहोला।
अब यो चाहिँ तपाईँको यस्तो पनि भयो कि फेरि हाम्रो ब्रिटिस, सिङ्गापुर र इन्डिया तिनवटा उसको मिलेर बनेको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको झन् भ्यालु भयो कि यसको झन् ऐतिहासिक भयो, प्लस हिस्टोरिक एउटा ठाउँ पनि भयो अनि भ्यालु पनि यसको झन् धेरै भयो क्या। त्यसले गर्दा यसको लागि त हामी सबै एकदम सचेत भएर नै यसलाई चाहिँ कसरी गर्छौँ, संरक्षण के गर्छौँ भन्ने कुराहरू हुन्छ। अनि मैले पनि अब एज अ प्रोजेक्ट म्यानेजर अब यसको प्रोजेक्ट सकिने बेलामा यो यसको मेन्टेनेन्स रुटिन, यसलाई वर्षभरिमा कसरी मेन्टेन गर्ने, कहाँ कहाँ के गर्ने, सबै एउटा गाइडेन्सै लेख्छु कि म, इन्स्ट्रक्सनै। अनि यहाँ जो पछि काम गर्नुहुन्छ उहाँलाई फेरि झन्डै एक महिना ट्रेनिङ गराएर होइन, त्यसपछि बल्ल काम गर्ने मान्छे राख्छौँ कि हामी चाहिँ, त्यो तरिकाले जान्छ।
ए एकदम।
प्लान भइसकेको छ त्यसको पनि तपाईँको।
ए भनेपछि भोलिको लागि यसको कुनै चिन्ता हुने छैन।
हजुर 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 हजुर,
जसको यहाँ लगानी छ होइन, जसले डोनेट गर्नुभएको छ उहाँहरूले पनि चिन्ता लिनुपर्ने स्थिति हुँदैन।
चिन्ता चाहिँ लिनु पर्दैन। हजुर,
हस्, धेरै धेरै धन्यवाद गोपाल दाई।
धन्यवाद। तर यो रेलिङ चाहिँ एकदम यहाँ गाह्रो छ कि, अनि हामी चाहिँ यता नगाडेर यता चाहिँ तपाईँको 60 डिग्री एङ्गलमा पाइप गाड्छौँ, त्यो पाइपलाई यहाँ ल्याउँछौँ, यहाँ लिएर चाहिँ माथि गर्छौँ क्या तपाईँको।
त्यहीबाट लिएर त्यो ढलाइसँगै
अनि यहाँ लिएर यहाँ आएर ठाडो उठाउँछौँ, अनि त्यो चाहिँ रेलिङ बस्छ क्या तपाईँको। त्यो डिजाइन गर्नु माथिसम्म सबै केही गर्नु पर्ने, यता रेलिङ गाड्नै मिल्दैन तपाईँको। फेरि रेलिङमा मान्छेको धेरै स्पेस भयो भने त्यो रेलिङ चाहिँ जान्छ बाँच्नु।
जान्छ। अनि यहाँ बनाउँदा चाहिँ नि स्टेयरको लागि चाहिँ फर्मै बनाएर क्या, फर्मै बनाएर एकदम राम्रो हुन्छ है।
त्यही गर्छौँ। यहाँ तपाईँको सोलिङ गरेपछि फर्माबाट स्टेप बनाउँदै बनाउँदै लान्छौँ।
अँ
अब हामी जस्तो त्यो गरेको छौँ नि त्यसरी नै बनाउँदै लान्छौँ यहाँ।
अँ
त यो किनभने बुढाबुढीहरूलाई पनि हिँड्नु सहज खालको बनाउनु पर्छ कि, त्यो भएर।
अँ अँ
अनि फेरि त्यो मात्र होइन, तपाईँको यहाँ बनेपछि यो नेचरलाई पनि धेरै डिस्टर्ब नहुने अनि अलिक राम्रो देखिने खालको बनाउनु पर्छ क्या तपाईँको यस बाटो।
अँ अन्त यहाँ बनाउँदा धेरै कुरो विचार गर्नु पर्ने भएको छ। अनि यो छ नि, यो इन फ्युचरमा यसले धेरै डिस्टर्ब गर्छ कि, यसलाई चाहिँ सकभर अहिले नै ट्रिम गर्दा राम्रो हुन्छ।
हजुर। अनि यसलाई
यो त छिट्टो मकिन्छ त।
यो त ऊ होइन त, यो त मकिहाल्छ यो।
के अरे यो ड्रम स्टिक।
यो पछि हाम्रो यहाँ केयरटेकरलाई त्यो सबै इन्स्ट्रक्सन हुन्छ कि, अनि बेला बेलामा तपाईँको मिलाउने यताउता गर्ने गर्छ त्यो। अब अहिले चाहिँ सबै।
किनभने कन्स्ट्रक्सन भएपछि लडाउँदाखेरि धेरै कुरो छ कि यो अब प्लान्ट हाम्रो चाहिँ रोपिन्छ रोप्नु चाहिँ अब यही रुद्राले होइन पछि डिस्टर्ब गर्छ।
हजुर, यो रुख त तपाईँको अब
यो मुनि ट्रफ छ, अब यो यत्रो माथि छ होइन, हावाहुरी त भाँचिदिन्छ नि त, यो फेरि कफालो हुँदो रहेछ कि यो
यो फेरि बढिसकेको छ। यसलाई अब हेरौँ के गर्न सकिन्छ तपाईँको। त्यस्तो साह्रै धेरै डिस्टर्ब चाहिँ नगर्ने प्लान हो
रहेछ क्या, हाइट छ नि त, माथि झुप्प छ, अनि त्यो प्रेसरले गर्दाखेरि।
यो तपाईँको। त्यही त, अब अहिले चाहिँ हामीले रुखलाई धेरै साह्रै धेरै डिस्टर्ब गर्नु, मैले उयो रुख पनि राखेको हो त्यो उयो, यसलाई अहिले केही नगर्नु भनेर राखेको छु कि यो टाँकी।
कुन चाहिँ ए यो टाँकी, यो त यो कस्तो दामी फुल छ नि, यो जङ्गलैभरि नि। अब यहाँ त गुराँस हुँदैन, हाम्रो यो जङ्गलैभरि टाँकी लाउँदाखेरि सिजनमा त आमा यस्तो दामी हुन्छ नि।
सेतो होइन त, यो त कस्तो दामी देखिन्छ।
फेरि यो राम्रो कलरको छ, यो पिङ्क कलरको छ।
ए
यो अम्बकको पनि मैले यता हाँगाहरू अहिले अरू बाँकी उकाट्नु दिएको छुइनँ क्या तपाईँको।
यो
यो यसको अब यो के अरे यो सिङ्गापुरको महिला सम्मान चौतारी माथि ठक्क आयो भने यस्तो राम्रो देख्छ क्या तपाईँको।
यो पुरानो हो यो।
त्यसलाई पनि मैले
यो त ठिक छ। यो नेबुवा यो पनि राम्रो फल्छ, मजाले फल्छ।
होइन, यिनीहरू त यहाँको ब्युटी हो अब।
डमर सर, यो के काम हुँदैछ यहाँ?
ए यो हाम्रो यो होरिजेन्टल पोस्ट भर्टिकल पोस्टमा चाहिँ सपोर्टको लागि राखेको हो।
हजुर। ए यो माथि छानाको लागि
अब यो छाना चाहिँ हाल्नुपर्नेछ आज,
आज हालिसकिन्छ?
होइन हालि नसके पनि दुई चारवटा यो टेस्टिङ गर्नुपर्नेछ।
ए यो
टेस्टिङ भन्नाले यो त अब यो गुलेली जस्तो भयो नि त। अब यो परेन्जो चाहिँ उ त्यहाँ छ, अनि यो चाहिँ अब कतिको फ्लेक्सिबिलिटी हुन्छ कि कतिको भाग छ, लोड त यहाँ फ्रेममा हुन्छ नि, आर्चको त बेग्लै कन्सेप्ट हो नि त।
यो यसरी रहन्छ होइन त यो? ए त्यो हाम्रो के अरे मितेरी पुलको जस्तै यस्तो मुनि मुनि सेमी भयो।
मितेरी पुलको त सेमी मात्रै भयो, यो भनेको त पुरै सर्कलको हाफ नभएर फेरि अलिकति छ क्या, यहाँ अर्कै सेक्सन छ, योदेखि गएर यसमा रेडियस फरक छ, उताबाट आउँदाखेरि यसको रेडियस फरक छ।
ए ए ओहो, भुइँमा राखेर कम्पासले यस्तो गर्नुभएको थियो।
अस्ति मैले भनेको थिएँ नि यहाँ भुइँमा राखेर गरेको हो, कम्पास भनेको यहाँ अर्कै खालको छ क्या यो।
ए
अब यो सोझै दिमागले अलिक भ्याउँदैन, निकै पढ्नुपर्छ अनि भ्याउला भन्ने हो, तर बुझ्नुहुन्छ होला कतिले।
अब हामी त
अहिले त एआईको जमाना छ, कतिको दिमागलाई पनि सकिन्छ होइन। अब तपाईँको 3Dमा पनि हेर्ने चलन छ होइन, र पनि 3Dमा मात्रै हेरेर अलिक बुझिँदैन, धेरै छ यसको भाष। आज यति बनाउनु 21 दिन लागिसक्यो।
अन्त
अब कति यस्तो खालको रिच खालको घर भए त 2 दिनमा सिद्धिने हो नि त यो त होइन। यो धेरै कुरो छ यहाँ, चारतिर कसेर
ल देओस्। एक दुईवटा मात्रै भए पनि यो कर्भ राख्ने, आज
यो राखेर टेस्ट गर्नुपर्ने छ, किनभने यो खुस्काउँदा कति भाग्छ र यसको सेक्सनको त्यो बिचमा हाम्रो यो हाल्नु पर्यो नि त, यो त्यहाँ चाहिँ यो हाल्ने हो कि।
टेस्ट गर्ने। ए ए
अनि यो सबै उ त्यो डबल र सिङ्गल छ, फेरि तिनवटा चाहिँ छडा चाहिँ अलिक अग्लो पनि छ फेरि।
किन त्यस्तो छ?
त्यो त यो बिचमा अलिक अग्लो हावा यता र यता यो हिट भएको त ट्रान्सफर्मर त निस्किनु पर्यो, पर्सैमा त गुम्म हुन्छ, अनि उताबाट आएको धेरै कुरो खेलाउनु पर्छ नि त्यही भएर।
ए बिचको भएको बिचमा। ए ओके ल, यो चाहिँ हाम्रो के हल भन्छ यसलाई? कमान्ड पोस्टको माथि
यो 1/1980 होइन, 1980 को नम्बरी हट बनाउने भन्ने छ, निसेन हट होइन, नम्बरी हट बनाउने भन्ने प्लान छ उहाँको।
81 इन्टेक। न ए न ओके ल,
त्यो छ। त्यसले गर्दाखेरि यो अब आज चाहिँ हाम्रो अलिकति च्यालेन्ज छ,
च्यालेन्ज है यो, च्यालेन्जबाट।
च्यालेन्ज पार्ट छ। अब यहाँ हामी लागेको लागेको साहब, हामी गोपाल साहब बिहानदेखि यसो चासो नदिएर आज छिटो छिटो यसो खाजासाजा उ गर्दै अलिकति उ छ।
ओके ल, यो
ए लङ भएपछि के भयो, यसो फ्लेक्सिबिलिटी हो नि यहाँ मान्छे उता र उता बोक्ने त फ्लेक्सिबिलिटी हुन्छ।
हजुर।
यो चाहिँ फेरि आर सेपमा चाहिँ तपाईँले यहाँ लोड दिँदा चाहिँ उता पर भागेर अन्तिममा आउँछ क्या।
यसको यसको
होरिजेन्टलीमा लोड दिनु भनेको सिधै यो पोइन्टबाट यहाँ र यहाँ जानु हो, तर यसको चाहिँ यस्तो लोड जाँदा चाहिँ गुलेली जस्तै यता भाग्नु खोज्छ क्या, यसको चाहिँ प्रेजेन्टेसन हुन्छ क्या, यसको ठुलो भूमिका हुन्छ।
ए
यो स्ट्रक्चर 1 र 2 ब्याचलरमा पढ्दाखेरि सबभन्दा बढी दिमाग लगाउनुपर्छ यसमा। हजुरलाई देख्नुभएको छ नि कुनै आर्च टाइपको ब्रिजहरू होइन, सेमी आर्च हुन्छ कोही होइन, त्यो धेरै ठुलो भूमिका खेलेको हुन्छ यसले।
हजुर हस्
त्यसले गर्दाखेरि स्ट्रक्चर भन्ने कुरो चाहिँ निकै गाह्रो छ क्या। जुन बालेन शाहको स्ट्रक्चर विषय छ नि, जस्तो मैले नि पढेँ अब इन्डियामा होइन, स्ट्रक्चर विषय अलिकति निकै एनालाइसिस हुन्छ।
हजुर
जस्तो तपाईँ नै कसरी उभिनु भन्ने एनालाइसिस हो क्या। तपाईँको यता जाँदाखेरि सेन्टर अफ ग्राभिटी यहाँबाट तल जाने हो, यसो गर्दाखेरि यता जाने भयो होइन।
हजुर हो।
पहाडमा हिँड्दा कसरी हिँड्नुहुन्छ तपाईँ? यसरी हिँड्नुहुन्छ त
अगाडि घोप्टिनुपर्छ हो।
होइन? अनि ओह्रालोमा झर्दा कसो गर्नुहुन्छ? यसरी हिँड्नुहुन्छ त?
हो।
एक्सलेसन ड्यु टु ग्राभिटीको आधारमा मुभमेन्टहरू कसरी हुन्छ, त्यसको लोड फ्रेमहरू कता लाग्छ? त्यो जस्तो मेरै टोपी छड्के छ भने म हिँड्दाखेरि हावाले बिहा त्यो बाइकले हान्दाखेरि यो त यता घुमाउँछ होइन। ती कुरा सबै मुभमेन्टदेखि लिएर सबैको यहाँ फेरि यो कस्तो छ भने त्यो हेर्नुपर्छ।
हजुर
अब यो हाम्रो के छ यहाँ, यो के भयो हल्लियो होइन, तर यो त हल्लिँदैन नि त, फेरि लात्तीले दियो भने त रिलिज पोजिसनमा आउँदैन। त्यसले यसको र यसको मिक्सिङमा चलखेल गर्नुपर्ने छ यहाँ फेरि जोइन्टमा।
हो।
तपाईँलाई पुल थाहा छैन होला, त्यो मूलघाटको पुलमा एकपट्टि फिक्स हुन्छ, एकपट्टि चक्का राखेको हुन्छ तल। अब चक्का राख्यो भने त कसरी अडिएला भन्ने होला फेरि तपाईँलाई।
त्यही भएर त्यो बेला बेला त्यो कस्तो
अनि त्यो तपाईँको दुईपट्टि नै तपाईँको फिक्स जोइन्ट राख्नुभयो भने त त्यो गाह्रो सबै भत्काइहाल्छ नि त। एकपट्टि रिलिज एकपट्टि रोलर राख्नुपर्छ, अनि त्यो यो फ्लेक्सिबिलिटी हुन्छ होइन।
यसो
फ्लेक्सिबिलिटी हुँदाखेरि अनि त्यो चक्कामा यसो यसो गर्दै आफ्नै रिलिज पोजिसनमा आउँछ कि ओरिजिनल पोजिसनमा। त्यति ठुलो भूमिका हुन्छ नि। त्यही कारण ब्रिजहरू राख्दाखेरि अब बनाउन सक्दैन नेपालमा, अनि तल राख्छ अनि बगाइदिन्छ क्या पुल, चाहियो नि त। त्यो अब के हुन्छ, बचाउने हो कि के गर्ने, अब त भन्दा लाज हुन्छ, त्यही बुझ्नुहुन्छ होला होइन। त्यो त्यही कारण पुलहरू कति लग्यो
यो भन्नु मतलब कमिसन चलखेल चलखेल भनौँ, चलखेल।
त्यो नभन्नु बुझ्नुहुन्छ होला। अब त्यसले गर्दा बचाउनु पर्यो, बचाउँदाखेरि के गर्छ, क्वालिटी छोटो हुन्छ, तल खोलाको बगरमा बस्छ। लामो बनाऊ भन्दा याङ चाहियो होला। हिजो अस्ति तपाईँकै खोटाङ होइन हजुरको घर?
मेरो त भोजपुर हो।
होइन, के भन्छ खोटाङ जाने त्यो के अरे जयराम के अरे भन्छ रसुवा घाटमा बगायो नि, तल खोलैमा राखेको नि त त्यो पुल।
घाटको। है जय।
अनि सुनकोशी त्यो पर त्यो के अरे खुर्कोटदेखि उता हाम्रो मन्थली जाने बाटोमा त्यत्रो चौडाइ हुँदा हुँदै तल नजिकै राखेछ, ठुलो हाई फ्लोरले लगेर गयो।
हो। सही हो,
धेरै कुरो हुन्छ नि त यहाँ त। अब राम्रो बनाऊ भन्दा अब धेरै कुरो छ, नराम्रो बनाउँदामा नाफा हुन्छ होला होइन?
नाफा हुन्छ।
त्यो छ।
हस्, धेरै धेरै धन्यवाद सर, गजबको कुरा।
ल धन्यवाद।
ल, हामीले उहाँ स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ उहाँ डम्बर सर, र उहाँसँग धेरै कुराहरू यो बारेमा जानकारी दिनु, उहाँसँग यो कन्स्ट्रक्सनको पाटोमा धेरै उहाँलाई नलेज छ र पक्कै पनि यो निकै महत्त्वपूर्ण एउटा संरचना बनिरहेको छ दर्शक महानुभावहरू।